मेरो शुभ नाम दिपेन्द्र सुब्बा।
दिपेन्द्र भाइ कहाँ बस्नुहुन्छ?
मेरो रेसिडेन्सियल चाहिँ राजबाडी।
राजबाडी। यो गोर्खे हाटमा कति भयो भाग लिनुभएको?
यो सुरुदेखि नै छौँ हामी, हजुर, स्टार्टिङदेखि।
सुरुदेखि हुनुहुन्छ है।
हजुर,
आज कति भयो भाइ गोर्खे हाट?
आज मतलब के भन्नु, 2 महिना लगभग हजुर।
2 महिनाहरू भयो है। अझ रेस्पोन्स कस्तो छ मान्छेको
रेस्पोन्स एकदमै राम्रो छ, हेर्नुहोस् हजुर, एकदमै राम्रो छ।
नि? अनि हामीले यहाँ देख्यौँ तपाईँको एउटा यो नयाँ प्रकारको अघि बिजनेस।
हजुर हजुर हजुर,
अब यो हामीले कुखुराहरू त देखि नै रहेको, तर यो बटाइको अन्डाहरू अघि भाइ, अब यो बटाइको अन्डा त विशेष गरी अब यो पाउन पनि धेरै गाह्रो छ कि, अनि यसले मानिसलाई के के लाभ हुन्छ, यो कहाँ पाइन्छ, कसरी के अलिकति बताइदिनुहोस् न।
ज्यू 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 ज्यू, हजुर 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 हजुर। यो चाहिँ अब तपाईँको भन्नुपर्दा चाहिँ अहिले हाम्रै साथीभाइले नै गर्दैछ। यो जति पनि आएको यो लोकल उयसै हो, तपाईँको यहाँकै साथीभाइले दिँदैछ अनि यहाँकै मान्छेले फार्मिङ गर्दैछ। यहाँ राजबाडीतिर भयो, डालीतिर भयो, अनि मारुङतिर भयो, यसरी नै अब हाम्रो मान्छेले गर्दैछ र उहाँबाट नै हामी लिएर आफै पनि म पनि पाल्दैछु अनि लिएर चाहिँ आज यसरी लिएर आएछु। र बट्टाइको बेनिफिट भन्दा चाहिँ तपाईँले गुगलमा पनि चेक गर्न सक्नुहुन्छ है, हेल्थ बेनिफिट अफ क्वेल एग्स गरेर तपाईँले हेर्नुभयो भने थुप्रै छ यसको। एक्चुअलमा यो जुन चाहिँ बुढाबुढी मान्छेलाई दमको बिमार हुन्छ, नसोको प्रब्लमहरू हुन्छ है, उनीहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। अनि मेन चाहिँ अझै मान्छेले लाँदैछ, अस्ति मेरो फिलहाल एकजना दुईजना जस्तोले लग्यो, दुबई पनि लग्यो। हेर्नुहोस् यो मेन हेल्थ, यो तपाईँको फाइट अफ क्यान्सर, क्यान्सर पेसेन्टहरूलाई पनि निकै राम्रो हुँदो रहेछ यसले क्या।
यो
त्यसले गर्दा यो लाँदैछ ल, कालिम्पोङ खरसाङ त्यसरी नै लाँदैछ है, सिक्किमतिर पनि लाँदैछ। यसको बेनिफिट बहुत छ, तपाईँ 8-9 वटा तपाईँले पाउनुहुन्छ। आँखा कमजोर हुने नानीहरूलाई त्यसरी पनि दिँदा भयो। अनि वाइट सेल, सेतो रक्त एकदमै बढाउने काम गर्छ है। अनि स्किनको जुन चाहिँ त्यसलाई अझै यसलाई निखार ल्याउने काम गर्छ है। र थुप्रै छ यसमा बेनिफिट, अनि साइड इफेक्ट पनि छैन। तपाईँले लिनु भने एकदमै राम्रो छ हजुर।
मतलब यसको फार्मिङ आफै गर्नुहुँदैछ तपाईँहरू?
हजुर, मैले आफै पनि गर्दैछु अनि हाम्रो साथीभाइलाई पनि आज गर्नु लाउँदैछु, किनभने गोर्खे हाटमा आज राम्रै छ, हाम्रो मान्छेसँग युज टु हुँदैछ यो अन्डा। त्यसले गर्दाखेरि चाहिँ अहिले बिक्रीबट्टा पनि राम्रै छ।
हजुर।
त्यसले गर्दा म लगायत हाम्रो साथीभाइले पनि गर्दैछ हजुर।
आज भाइ यो बटाइको जुन चाहिँ फार्मिङ भन्नुभयो त्यस्तो कस्तो प्रकारले गर्नुहुँदैछ?
ज्यू ज्यू ज्यू। यो हेर्नुहोस् है, बट्टाइको फार्मिङमा त्यस्तो असुविधा छैन। सरकारले पनि यो बट्टाइ फार्मिङमा चाहिँ सब्सिडी दिन्छ गर्नुभयो भने चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ यो बट्टाइको फार्मिङमा त्यस्तो कुखुराहरू जस्तो देशन लाग्ने मर्ने त्यस्तो हुँदैन, रोग धेरै कम्ती हुन्छ यसमा। र त्यसले गर्दाखेरि तपाईँले सजिलै सानो जग्गामा तपाईँले धेरै लगानी गरेर, लगानी कम्ती गरेर तपाईँले धेरै मुनाफा लिन सक्नुहुन्छ।
यो कहाँ पाइन्छ भाइ विशेष गरी यो
यो चाहिँ अहिले नेपालतिरबाट पनि दिइन्छ अनि इन्डियामा पनि प्रशस्त पाइन्छ।
इन्डिया कहाँनिर पाइन्छ प्रशस्त?
इन्डिया त तपाईँको यहाँदेखि सिलगढीदेखि उता गयो भने तपाईँले पाइहाल्नुहुन्छ। तर यो मेन जुन चाहिँ हाम्रो दार्जिलिङकै बट्टाइ हो भने चाहिँ हतपत मोर्टेलिटी मर्ने चान्स हुँदैन, किन भन्दाखेरि तल प्लेन साइडबाट लिएकोहरू चाहिँ अलिक गरमबाट आएको हुन्छ त, उनीहरू हाम्रोमा सर्भाइभ हुँदैन। त्यसले गर्दा यहीँबाट यहाँ दार्जिलिङमै निकालेको चल्लाहरू छ भने चाहिँ एकदमै राम्रो हुन्छ यो, क्या मर्ने चान्स धेरै कम्ती हुन्छ।
यो तर बटाइ एकदमै सानो खालकै हुन्छ यो अघि भाइ?
यो साह्रै ठुलो हुँदैन, यो 250 ग्राम 300 ग्रामसम्म चाहिँ यसको बडी वेट हुन्छ।
हजुर।
अनि आयुमा पनि 3 सालदेखि 4 साल मात्रै यिनीहरू सर्भाइभ हुन्छ।
अनि भाइ यो अन्डा चाहिँ प्रत्येक दिनै दिन्छ बटाइले?
यसले बट्टाइले प्रायः प्रायः सालमा 365 दिनमा 250 जस्तो अन्डा दिन्छ।
दिन्छ कि? अनि यो यसको साइज, अन्डाको साइज यत्रै हो भाइ यो?
यो यत्रै हो, यसको कलरहरू पनि डिफ्रेन्ट हुन्छ, यो यत्रै हो साइज है।
हजुर हजुर। अनि यसलाई चाहिँ कस्तो प्रकारले लिनु पर्यो खाँदा चाहिँ?
अनि यो मेन उसिनेर बोइल गरेर तपाईँले लिनुभयो भने हुन्छ। अनि अझै काँचो चाहिँ तपाईँले मह दुध र त्यसमा फुटाएर घोलेर खानुभयो भने अझै राम्रो हुन्छ। यो मेन तपाईँको अझै एक्सर्साइज गर्नेहरू हुन्छ, जिम गर्ने, उनीहरूको लागि पनि अझै राम्रो हुन्छ। तपाईँले अहिले त हेर्नुहोस्, मान्छेलाई बेवकुफ बनाउनै सक्दैन। नेटमा हेर्नुहोस्, नेटमा तपाईँले अझै यसको विस्तृत रूपमा पाइहाल्नुहुन्छ। हजुर,
अनि यहाँ अहिले कतिको रेस्पोन्स छ त तपाईँको?
रेस्पोन्स एकदमै राम्रो छ हाम्रो गोर्खे दाजुभाइहरूको, दिदीबहिनीहरूको, किनभने गोर्खाहरूले बेच्दाखेरि चाहिँ एकदमै उहाँहरूले पनि रेस्पोन्स गर्नु दिनुहुन्छ, एकदम राम्रो दिनुहुन्छ।
अनि यो बटाइको डिमान्ड चाहिँ कति छ भाइ?
बट्टाइको डिमान्ड बढिरहेछ, मान्छे अझै दिन ब दिन तपाईँको युज टु भइरहेको छ। त्यसले गर्दाखेरि मान्छेले खाँदा पनि राम्रो भइरहेछ उनीहरूलाई त, त्यसले गर्दा।
यो बटाइ तपाईँले बेच्नु पनि हुँदैछ बटाइ पनि, यो बटाइको चाहिँ कति पर्ला दाम अहिले?
हजुर हजुर, बेच्दैछु मैले। यो हाम्रो यहाँकै बट्टाइ चाहिँ हाम्रै साथीभाइले निकालेको प्रडक्ट अलिकति महँगो पर्छ हेर्नुहोस्।
हजुर।
त्यसले गर्दा तपाईँको यो 200 रुपियाँ गोटा पर पिस चाहिँ हामी दिइहाल्छौँ। हजुर,
अनि यो अन्डा चाहिँ कति गोटा पर्छ भाइ?
अन्डा यो 12 रुपियाँ गरेर, 10देखि 12 रुपियाँ गरेर हामी दिइहाल्छौँ एउटाको।
12 एउटाको।
हजुर हजुर, एकदमै लाँदैछ।
ए भनेपछि लान्छ मान्छेले अघि। अनि के यो खाएर यसको बेनिफिट भएकोहरू पनि भन्दैछ तपाईँलाई?
हजुर, एकदमै एकदमै। एकजना बोजू आउनु भएको थियो, उहाँ 9 महिना खोकेको थियो अरे यो, अनि यो लगेर 10वटा पत्ता आएको थिएन, अनि लगेर जाँदा चाहिँ उहाँ म आफै आएर भन्दा थियो एकदमै 9 महिना खोकेको म जाति भएँ नानी भन्दै थियो, अनि धन्यवाद पनि दिनुभयो।
हजुर। त्यस्तो हेर्नुहोस् न अघि।
हजुर हजुर हजुर।
अनि यो फार्मिङ चाहिँ अहिले कहाँनिर गर्दैछ तपाईँको साथीहरूले चाहिँ?
यो राजबाडीमा छ, राजबाडीमा मेरो साथीले गरिदिइरहेको छ, उसकोमा 100-150 वटा होला। अनि हाम्रो यहाँ डालीतिर पनि हाम्रो भाइहरूले गर्नुहुँदैछ, अनि म आफैले पनि अलिअलि छ हजुर।
अच्छा, भनेपछि यो प्रत्येक हप्ता पाइन्छ यहीँ भाइ तपाईँकोमै
प्रत्येक हप्ता हजुर अन्डा हजुर प्रडक्ट हुँदा त पाइहाल्छ, तर साह्रै सधैँ चाहिँ एभाइलेबल हुँदैन यो अन्डा। हेर्नुहोस् हाटमा आउनु भने अब छ मोटामोटी यो मेरो 200 अन्डा 200-250 छ, अब 12-1 बजीभित्र सकिहाल्छ, अस्ति सकिहालेको थियो हजुर।
है? अच्छा, भनेपछि अब यो आजदेखि बाहेक तपाईँलाई अरू ठाउँमा कहाँनिर सम्पर्क गर्न सकिन्छ?
मेरो नम्बर पनि छ, तपाईँले नम्बर पनि म तपाईँलाई दिइहाल्छु, त्यहाँ पनि गर्न सक्नुहुन्छ।
अनि यहाँ बस्नु चाहिँ कहाँ भन्नुभयो भाइ?
मेरो राजबाडी हजुर।
राजबाडी। अच्छा, यो नानीहरू कति सालकोदेखिले चाहिँ लिँदा हुन्छ?
यो हेर्नुहोस् है, 5 वर्षदेखि उकालो जतिले पनि लिन सक्नुहुन्छ। अनि यसमा साइड इफेक्ट चाहिँ छैन, तपाईँले हेर्न सक्नुहुन्छ।
भनेपछि
मेन चाहिँ तपाईँको यो युरिक एसिड बढ्ने जो मानिसहरू छ उनीहरूले चाहिँ नखाएको राम्रो, किनभने त्यसमा चाहिँ अलिकति उयो हुन्छ, नभए अरू त सबैले लिँदा भयो।
यो वृद्धहरूले पनि खाँदा हुन्छ,
वृद्धहरूको लागि अझै राम्रो है त, बुढाबुढी मान्छे र नानीहरूको लागि चाहिँ एकदम बेस्ट हो, हेल्थ बेनिफिट चाहिँ एकदम बेस्ट हो,
हाम्रो टिनेजर यङहरूले पनि खाँदैछ है भाइ।
एकदमै राम्रो। यो डिस्कभरीहरूतिर पनि देखाउँछ त, हेर्नुहोस् न, ट्राभलिङ जसले गर्छ, ट्राभलिङ गर्ने मान्छेहरूको लागि एकदम दामी हुन्छ यो क्या।
हजुर। अच्छा भाइ, यो अर्को कुखुरा पनि देखिरहेको छौँ नि हामीले यो अझै।
यसलाई चाहिँ भन्छ अझ गिनी फल भन्छ, यसलाई तित्रे भन्छ, तित्रे कुखुरा भन्छ एक्चुअलमा कि यो।
हजुर हजुर।
पहिला चाहिँ अब हाम्रो बुढाबुढी मान्छेले पहिला पाल्थ्यो यो तित्रा कुखुरा क्या, तर समय सालमा छोड्दै गयो मान्छेले। तर अब फेरि हामीले खोजेर यसरी मौका पाउँदा गोर्खे हाटमा ल्याएको छौँ र अब त्यसरी तपाईँले ल्याउन सक्नुहुन्छ।
अच्छा, बटाइ चाहिँ यो सानो हो कि भाइ?
यो बट्टाइ सानो हजुर,
यसलाई चाहिँ कि मासु पनि खाइन्छ यसको?
यसको मासु चाहिँ खाइन्छ, तर हाम्रो मान्छे अलिक दयालु हुन्छ पाहाडमा, त्यसले गर्दा मासु चाहिँ खाँदैन, अन्डा चाहिँ।
हजुर हजुर।
किनभने यो उता नेपालतिर प्लेन साइडमा हो भने चाहिँ तपाईँको यो मजाले मासु बनाएरै खान्छ, तर हाम्रो चाहिँ त्यस्तो मासुमा युज छैन।
अच्छा, यसको चाहिँ दाना पानी चाहिँ कस्तो हुन्छ बटाइको चाहिँ?
यो हेर्नुहोस्, यसलाई त्यस्तो उयो पर्दैन, त्यही भातहरू, चामल कनिका, मकै चेक्ला जे पनि खाइहाल्छ।
मतलब अरू साधारण कुखुराले,
साधारण नर्मल जस्तै जुटोपुटो पनि तपाईँले दिनुभयो भने उब्रेको भातहरू त्यो खाइहाल भइहाल्छ।
मतलब यसलाई बत्तीमा हुर्काउनुहरू परेन कि भाइ? अब जस्तो ब्रोइलरलाई बत्तीमा हुर्काउँछौँ हामीले, त्यस्तो परेन यसलाई।
यसको मेन चाहिँ हजुर यो चाहिँ तपाईँको अब मोटामोटी 15 देखि 20 दिनसम्म त राख्नुपर्छ, ब्रुडिङ प्रोसेस भन्छ। त्यहाँदेखि 20-25 दिनदेखि उकालो चाहिँ परेन। हजुर
भनेपछि यो बटाइको अन्डाले निकै फाइदा नै छ मान्छे।
हजुर, एकदमै एकदमै राम्रो, मान्छेलाई एकदम राम्रो भइरहेछ।
यसलाई हामीले गुगलमा पनि सर्च गर्न सकिन्छ कि भाइ?
सर्च गर्नु सक्नुहुन्छ, तपाईँले हेर्नु पनि सक्नुहुन्छ, अनि तपाईँ यसको उपयोगिताबारे तपाईँ जान्नु पनि सक्नुहुन्छ।
भनेपछि आज तपाईँले अब यो एउटा व्यापार सुरु गर्नुभयो है गोर्खे हाटमा आएर चाहिँ, योभन्दा अघि के गर्नुहुन्थ्यो तपाईँ?
हजुर हजुर हजुर। म पहिला चाहिँ मेरो आफ्नो कन्स्ट्रक्सनमा गएको थिएँ मैले, अनि गरिरहेको थिएँ। अनि अहिले अब यो व्यापारमा अलिकति छ, अनि हाम्रो मान्छे पनि म पनि भन्छु बिजनेस माइन्ड अलिकति बनाउनुपर्छ, त्यसले गर्दा व्यापारमा छ दुई पैसा गर्नु सक्यो भने।
अच्छा,
हजुर
अझ यो गोर्खे हाटमा खुसी हुनुहुन्छ?
एकदमै खुसी छु म, गोर्खा टिमलाई पनि एकदम म्युनिसिपालिटीलाई पनि धेरै धन्यवाद दिन्छु।
अनि यो बटाई अन्डा सम्बन्धी अझै हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अन्डा यो हेर्दा सानो देख्छ तर यसको उपयोगिता धेरै छ हजुर है। अहिले लिनुहोस्, आउनुहोस्। अनि मेन चाहिँ अब मान्छेलाई सेवा पनि हो यो एउटा व्यवसाय सँगसँगै हाम्रो मान्छेलाई राम्रो पनि, बिमारीहरूलाई धेरै राम्रो हुनु पनि त्यो पनि ठुलो कुरा हो नि त। र अब हामीले बिजनेस मात्रै नहेरेर हाम्रो मान्छेलाई सेवा पनि पुर्याउने प्रयास गरिरहेको छौँ। आइदिनुहोस्, किन्नुहोस्, खरिद्नुहोस्, त्यही हो हजुर। अनि
यो प्रत्येक हप्ता एभाइलेबल हुन्छ नि भाइ?
एभाइलेबल पनि हुन्छ। अनि म ह्याचरी मिसिनहरूको पनि काम गर्छु, जस्तै म यो अन्डाबाट तपाईँले चल्ला पनि निकाल्न सक्नुहुन्छ।
सानो सानो जुन चाहिँ बटाई चरा छ, त्यो चरा भनौँ या कुखुरा, त्यो निर्माण गर्ने एउटा मसिन पनि आफै बनाउनु भएको रहेछ। योसँग पनि हामी कुरा गरौँ। भाइ, यो विषयमा पनि अलिक बताउनुहोस् त हामीलाई।
यो ह्याचरी मिसिन भन्छ यसलाई है।
हजुर
अनि यो तपाईँले चल्ला होस्, कुखुराको होस्, बट्टाइको होस्, जे पनि तपाईँले हाल्नुभयो भने यसबाट तपाईँले चल्ला निकाल्न सक्नुहुन्छ। अनि यो मैले आफै बनाएको, यसमा त्यसले गर्दाखेरि चाहिँ म यसको वारेन्टी पनि दिन्छु अनि सर्भिस पनि तपाईँले पाउनुहुन्छ।
हजुर। अच्छा, यो किन्न पनि पाइन्छ भाइ यो?
यो किन्न पाइन्छ। मैले मोटामोटी यो 3-4 लाखको बेचेँ मैले आफै बनाएर है, अनि आफै बनाएँ आज।
अच्छा, यो आफै बनाउनु भएको तपाईँले?
अनि एकजना मेरो कालिम्पोङमा दाजु पनि हुनुहुन्छ, उहाँले पनि बनाएको छ।
हजुर
अनि उहाँबाट पनि मैले धेरै थोरै सिकेर अनि आफैले पनि युट्युबबाट हेरेर चाहिँ यो मैले बनाएको छु। अनि यो अटोमेटिक हो, हेर्नुहोस्, यो अटोमेटिक हो। अनि यो तपाईँले अन्डा तपाईँको टाइम सेट हुन्छ यसको अटोमेटिक। यो अन्डा ट्रेमा हालेपछि यो घुम्छ, हेर्नुहोस् यसरी हो।
हजुर
यसलाई घुमाएपछि तपाईँले अन्डा राख्नुपर्छ यो ट्रेमा, अटोमेटिकली 1 मिनटको लागि टाइम सेट गरिदिन्छु म।
हजुर हजुर।
अनि अन्डा घुम्छ, रोटर गर्छ। जस्तै कुखुराको माउले अन्डा घुमाउँछ, त्यसरी नै यो मिसिनले पनि त्यही प्रकारले घुमाउँछ है।
यहाँ चाहिँ खालि अन्डा मात्रै हाल्नु?
अन्डा मात्रै हाल्नु पऱ्यो। अनि मुनिपट्टि एउटा पानी हुन्छ ह्युमिडिटीको लागि। अनि तपाईँको मोटामोटी 18 दिनसम्म चाहिँ तपाईँले यो रनिङमै चल्छ। 3 दिन चाहिँ तपाईँको लकडाउन पिरियड भन्छ, 21 दिनमा चल्ला निक्लिने हो। अनि त्यसरी चाहिँ तपाईँले चल्ला निकाल्न सक्नुहुन्छ। यो क्यापेसिटी चाहिँ 80वटा हो, 80वटा बट्टाइ हो भने तपाईँले यसबाट 300वटासम्म निकाल्न सक्नुहुन्छ, 300 350।
80वटा। अच्छा भाइ, यो चाहिँ बटाइकै मात्रै कि अरू अन्डा त सकिँदैन? हजुर, मतलब अरू कुखुराको अन्डाहरू पनि सकिन्छ भाइ?
लोकल कुखुराको अन्डा चाहिँ तपाईँले 80वटा चाहिँ आरामले निकाल्न सक्नुहुन्छ।
अनि यो भयो तपाईँको 110वटा क्यापेसिटी भयो।
अच्छा,
अनि यो 110वटै हो यो। अनि यो चाहिँ भयो तपाईँको 80वटाको। अनि यो अनलाइन प्राइस हेर्नुभयो भने तपाईँले 14,000सम्म छ, तर मेरोमा चाहिँ 10,000 रुपियाँ खालि।
10,000 मात्रै।
यसमा तपाईँले 6 महिना वारेन्टी पाउनुहुन्छ, सर्भिस फ्री पाउनुहुन्छ। कुनै चिज पार्ट्स केही बिग्रियो, यहाँसम्म कि कुनै एउटा पार्ट्स बिग्रियो भने त्यो बनाइ पनि दिन्छ। यसको पार्ट्सको मात्रै लाग्छ, चार्ज चाहिँ पर्दैन।
अच्छा, यो आफै बनाउनु भएको तपाईँले है?
यो मैले आफै बनाएको। अनि यसमा
अच्छा, यो बनाउने प्रेरणा चाहिँ कसरी पाउनुभयो तपाईँले?
यो चाहिँ मैले अब हेर्दै जाँदा युट्युबतिर अरू अन्य अब चिजहरू हेर्दै जाँदा चाहिँ मैले योहरू देखेँ। अनि म कुखुरा सम्बन्धी भएकोले गर्दाखेरि चाहिँ मैले अब यही बनाउँदा ओर्दा मोटामोटी मेरो सक्सेस भयो। मेरो दिपेन्द्र इन्टरप्राइज गरेर युट्युब च्यानल पनि छ, त्यसमा मैले चल्ला निक्लिँदै गरेको पनि देखाइदिएको छु।
अच्छा,
मतलब त्यसमा दिपेन्द्र इन्टरप्राइज गरेर हेर्नुहोस्, त्यहाँ चल्ला मैले सुरु डेदेखि स्टार्टदेखि अन्तिमसम्म त्यो चल्ला निक्लेको, टर्कीको लोकलको त्यो निक्लिँदै गरेको प्रोसेसहरू देखाइदिएको छु, त्यसबाट पनि हेर्न सक्नुहुन्छ।
हजुर। अच्छा, अहिलेसम्म हजुरले यो यसको नाम चाहिँ के राख्नु भएको छ?
यो ह्याचरी मिसिन हो। अनि
ह्याचरी मसिन। यो अहिलेसम्म कतिवटा बिक्री गरिसक्नुभयो?
यो लगभग मैले 2.5-3 लाख रुपियाँको त बिक्री गरेँ मैले।
गर्नुभयो।
हजुर।
अनि कता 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 लगेको छ यो मसिनहरू?
यो हेर्नुहोस्, यो तकदातिर अनि यो हाम्रो रक गार्डनतिरै 2-3 वटा त रक गार्डनमा लगेको छ, सिक्किमतिर पनि लगेको छ।
अच्छा, जो जसले लानुभयो उहाँहरूकोबाट कस्तो रेस्पोन्स पाउनु हुँदैछ?
हजुर, रेस्पोन्स एकदम राम्रो छ।
मतलब काम गर्दैछ यो मसिनले?
बिजनबारीतिर पनि लगेको छ अनि एकदम राम्रो छ।
अच्छा,
अनि उहाँले अब चल्लाहरू बनाएर मलाई चल्ला पनि दिनुहुन्छ, म चल्ला पनि उठाएर त्यसरी बिक्री गरिदिन्छु। अनि
अच्छा, यहाँ चाहिँ अरू के के चिजहरू चाहिँ उपलब्ध छ तपाईँको यहाँ?
तपाईँको अब यसमा मेन चाहिँ कुखुरा जति चाहिँ प्रायः प्रायः कुखुराको भेराइटी, फेन्सी कुखुराहरू सबै पाउँछ, लोकल कुखुराहरू सबै पाउनुहुन्छ।
हजुर। अनि हामीले सुनेको थियौँ अब कोही बेला हामीले पूजा अर्चना गर्दाखेरि परेवा उडाउने कामहरू गर्छौँ, त्यो परेवाहरू पनि पाइन्छ भाइ?
हजुर हजुर हजुर, मेन चाहिँ अब त्यो पूजा अर्चना उयसको लागि चाहिँ परेवा हतपत पाइँदैन, अनि गाउँबाट हामीलाई दिन्छ, अनि त्यो चाहिँ हामी लिएर हामी तपाईँलाई प्रोभाइड गरिदिन्छ।
त्यो पनि प्रोभाइड गर्नुहुन्छ नि।
हजुर हजुर, दिपेन्द्र इन्टरप्राइज गरेर नाम छ, तपाईँले त्यसमा पाउन सक्नुहुन्छ।
भनेपछि यो दिपेन्द्र इन्टरप्राइजेस नाममा छ तपाईँको।
त्यसमा मेरो कन्ट्याक्ट डल्लै छ, तपाईँले पाउन सक्नुहुन्छ।
हजुर
अनि मेन चाहिँ यो म भन्न चाहन्छु, जसले पनि अब फार्मिङहरू इच्छा गर्छ है, म पनि अब फार्मिङबाट एक दुई पैसा कमाउँछु भन्ने व्यक्तिहरूलाई अब कुखुरालाई हो भने पर्खिनु पऱ्यो।
हजुर,
हेर्नुहोस्, अब एकपल्ट वर्षमा एकपल्ट ओथ्रा बस्छ, त्यो पर्खि। अब यसलाई चाहिँ तपाईँले एकपल्ट निकाल्नुभयो, फेरि 21 दिन बाद तपाईँले फेरि अर्को लटको चल्ला निकालेर गर्न सक्नुहुन्छ।
मतलब 21-21 दिनको बादमा कन्टिन्यू निकाल्न सक्छ।
21-21 दिनमा कन्टिन्यू तपाईँले निकाल्न सक्छ यो।
अच्छा
अनि यो तपाईँको एकदमै वारेन्टीमा छ, तपाईँले चल्ला 100% निक्लिन्छ यसमा। हेर्नुहोस्, 100% चल्ला निक्लिन्छ।
अच्छा भाइ, यो इलेक्ट्रिकले चल्छ कि?
मेन चाहिँ अब तपाईँको इलेक्ट्रिकले चल्छ। यसमा दुईवटा बल्ब लाग्छ। यसको जुन चाहिँ 38 डिग्री भएपछि अटोमेटिकली यसको अफ हुन्छ, अनि जति अन्डालाई चाहिनुपर्ने लाइट त्यति मात्रै हुन्छ, त्यहाँ अटोमेटिक अफ भइहाल्छ। हजुर,
मतलब यसको बत्तीको बिलहरू के एक्सेस आउने त्यस्तो केही छ भाइ?
त्यति साह्रो त हुँदैन है, एकपल्टमा तपाईँको त्यही बिल उठायो भने 200-250 सम्मकोले 21 दिन मोटामोटी थामिहाल्छ।
हामीहाल्छ नि।
दुईवटा 60को बल्ब लाग्छ, त्यो बलिरहँदैन। तपाईँको जब यसको यसलाई अन्डा दिने उयो टेम्परेचर मेन्टेन हुन्छ, त्यो अफ भइहाल्छ, त्यस्तो हुन्छ नि। हजुर
आदरणीय दर्शकवृन्द, यहाँ दिपेन्द्र भाइलाई देख्दा एउटा अचम्म के लाग्यो भने आज तपाईँहरूलाई थाहा छ हाम्रो दार्जिलिङमा बेकारी समस्या भएर हाम्रो यहाँका शिक्षित युवा युवतीहरू आज धेरै नै बाहिर पलायन भइरहेका छन्। तर भनिन्छ जहाँ इच्छा त्यहाँ उपाय। हाम्रो भाइले एउटा फार्मरमा यसरी खेती किसानमा उहाँले चासो देखाउनुहुन्थ्यो। युट्युबमा हेरेर उहाँले एउटा चल्ला निकाल्ने मसिनधरि आफ्नै हातले बनाउनु भएको छ। हामीलाई अचम्म लाग्यो। आज म पनि प्रथमचोटि आएँ यहाँ, हामी हिमाली च्यानलको युनिट आएर चाहिँ यहाँ दिपेन्द्र भाइसँग कुराकानी गऱ्यौँ। उहाँले आफ्नै हातले यो मसिन बनाएर अनि उहाँले भन्नुहुँदैछ आज उहाँले 2-3 लाखको चाहिँ यो मसिनहरू बेचिसक्नु भएको छ। अनि त्यो मसिन जसले लग्नु भएको छ उहाँहरूले पनि त्यो मसिनको उपभोग गर्नुहुँदैछ। उहाँहरूले 21-21 दिनपछि नै यसरी चल्ला काटेर पनि बेचबिखान गरिरहनु भएको छ। फेरि त्यो चल्ला लिएर आएर यहाँ भाइलाई नै दिनुहुन्छ, भाइले नै बेचबिखान गर्नुहुन्छ। र यहाँले जुन चाहिँ आज एउटा बेकारी समस्याको समाधानको निमित्त उहाँ अघि आउनुभएको छ। र दिपेन्द्र भाइ, तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु।
हजुर, एकदमै हजुर, तपाईँलाई पनि धन्यवाद।
तपाईँले यति राम्रो सोच लिएर काम गर्नुभएको छ कि।
हजुर
अनि अझै के छ इच्छा, योभन्दा ठुलो ठुलो काम गर्ने अझै इच्छा छ तपाईँलाई
हजुर, अब अरूभन्दा पनि हेर्नुहोस् है, अब हामीले गर्नु सक्यौँ भने यहाँ पनि धेरै छ रोजगार है। अनि अरू जस्तै अब दार्जिलिङमा हेर्नुहोस्, ब्रोइलर चल्ला मोटामोटी ब्रोइलर कुखुरा अब पर डे तपाईँको 20 लाखदेखि 30 लाखको पर डे चिकन आउँछ तलबाट प्लेनबाट दार्जिलिङबाट।
दार्जिलिङमा? हजुर,
अन्त त्यो चाहिँ अझ हाम्रै मान्छेले गर्नु सक्यो भने अझै राम्रो है। हामीले सुरु गरिरहेका छौँ, यसमा अझै अरूले पनि आफ्नो उयो लाएर दिमाग लाएर गर्नु सक्यो भने रोजगार छ। हेर्नुहोस्, यहाँ दुबई यहीँ छ, दुबई कहीँ जानु पर्दैन, दुबई यहीँ छ। अलिकति मिहिनेत गर्नु पऱ्यो है, अनि तपाईँको प्रयास हुनु पऱ्यो, तपाईँले सक्नुहुन्छ यहाँ अभियसली। हजुर
ओके भाइ, र तपाईँ हाम्रो कमिङ जेनेरेसनहरू अघि जो हाम्रा शिक्षित बेकारीहरू हुनुहुन्छ, कतिजना अब काम नपाएर त्यसै घरतिर बसिरहेका हुन्छन्, तर एउटा यो पनि तपाईँले उदाहरण दिनुभयो नि, उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
हजुर। हेर्नुहोस्, अब म चाहिँ भन्छु, अब तपाईँहरूले गर्नु जहाँ इच्छा त्यहाँ उपाय होइन। अनि तपाईँले गर्न चाहनुभयो भने चाहिँ तपाईँले आफ्नो इच्छा हो, मलाई चाहिँ यो मनपर्छ र मैले आफै गरेको। तपाईँलाई कुन चाहिँ फिल्डमा मनपर्छ तपाईँले गर्नुभयो भने तपाईँले त्यो फिल्डमा पनि तपाईँले आफ्नो रोजगार चलाउन सक्नुहुन्छ। म भन्छु हाम्रो केटा हामी पुरा ट्राई गर्थ्यौँ, आर्मीहरू धेरै ट्राई गर्थ्यौँ, गरेको राम्रो, तर हेर्नुहोस् आर्मी लाग्नुपर्छ भन्ने चाहिँ छैन। यो बाहिर यसरी हामी गऱ्यौँ भने अरू अन्यमा पनि रोजगार छ र तपाईँले आफ्नो बिबी बच्चा नानीलाई मजाले पढाउनु लेखाउनु अन्य व्यवसाय गर्न सक्नुहुन्छ।
अच्छा भाइ, यो दोकान चाहिँ तपाईँको एभ्रिडे खुल्ला हुन्छ यहाँ चाहिँ?
मेरो यहाँ खुल्लै हुन्छ, मेरो यहाँ स्टोर हो, यो मेन चाहिँ दोकान चाहिँ अब स्टोर छ। बिहिबारे हाटले गर्दा हामी स्टोर पनि यहाँ राखेको छौँ, यहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ। अरू बेला पनि खुल्लै हुन्छ हुनु त।
र एकदमै तपाईँले यति राम्रो कुरा भन्नुभयो है, दुबई यहीँ नै छ हाम्रो लागि है, तर खट्नु चाहिँ पऱ्यो नि त फेरि, के के भन्नु,
हजुर, दुवै छ। हजुर, खट्नु चाहिँ पऱ्यो। हजुर हजुर, म चाहिँ यही भन्छु है, मेन चाहिँ हाम्रो मान्छे अलिकति खट्नु पऱ्यो है। अब त्यसले गर्दा खट्नु सक्यो भने चाहिँ हाम्रो यहाँनिरै छ, गर्नु सक्यो भने है। अलिकति बिजनेस माइन्ड बनाउनु भने चाहिँ अझै राम्रो है। हामी अझै टी गार्डनमा हामी फुल डिपेन्ड गर्छौँ, पर्छौँ, तर अब अझै हामीले अलिकति टी गार्डनलाई अलिकति सहर बजार पस्नु सकेर अलिकति हामीले गर्नु सक्यो भने, बिजनेस माइन्ड बनाउनु सक्यो भने, तपाईँले मच्चा नै बेच्नुहोस् न बाटोमा, सानो एउटा केही राखेर बेच्नुहोस्, त्यसमा पनि तपाईँको छ रोजगार छ, तपाईँले गर्न सक्नुहुन्छ।
लजाउनु भएन, मिहिनेत गर्नु।
लजाउनु भएन, मिहिनेत गर्नु पर्यो, तपाईँले गर्न सक्नुहुन्छ।
दर्शकवृन्द, यहाँ भाइले अति नै राम्रो जानकारी हामीलाई दिनुभयो। साँच्चै हामी दुबई, सिङ्गापुर, हङकङ जानु पर्दैन, हाम्रोमा यहीँ छ कमाउने भाँडो भनेर पनि उहाँले एउटा उदाहरण दिनुभएको छ। अनि उहाँ पनि एउटा युथ हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ जसले यति राम्रो सोच लिएर यहाँ काम गरिरहनु भएको छ। र यदि तपाईँहरू पनि घरमा कुखुराहरू पालन पोषण गर्न चाहनुहुन्छ, यो मसिनलाई लिएर तपाईँहरूले पनि केही काम गर्न चाहनुहुन्छ भनेदेखिलाई दिपेन्द्र भाइको यो स्टोर तपाईँहरूको लागि सदैव खुल्ला छ। अनि तपाईँहरू आएर भाइले यो कसरी चाहिँ यो प्रोसेस गर्ने त्यो जानकारी पनि उहाँले दिनुहुन्छ। र दिपेन्द्र भाइ, एकदमै खुसी लाग्यो यतिको उमेरमा पनि तपाईँले अघि एउटा युट्युबमा हेरेर भए पनि एउटा आफैले आविष्कार गर्नुभएको छ यो मसिन, यसको लागि तपाईँलाई म धेरै धेरै बधाई दिन चाहन्छु।
एकदमै हजुर, तपाईँलाई पनि धेरै धन्यवाद है। मेन अब जुन चाहिँ प्रकारले आज तपाईँहरूले प्रसारण गर्ने यो पनि ठुलै कुरो हो नि त। अब मबाट अब त अरूले पनि सिक्छ, यसरी गऱ्यो भने अझै हाम्रै दाजुभाइले रोजगार पाउँछ र त्यसले गर्दा अन्तमा तपाईँहरूलाई धेरै धन्यवाद, अनिल दालाई अनि हाम्रो जाफर सरलाई पनि धेरै धन्यवाद है। यति भन्दै म त्यही भन्न चाहन्छु। हजुर हुन्छ, हस्।
Thank you भाइ, बधाई छ तपाईँलाई।
क्लियर गर्नुहोस्।
यो बट्टाइ चाहिँ जोडी तौलामा कि गोटामा?
यसमा पाउँछ भाइ, 200 रुपियाँ गोटा 700 कति भन्नुभयो?
गोटामा?
750।
अरे।